शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबा भन्नुहुन्छ, यो बाबाको यज्ञमा अनेक प्रकारका विघ्नहरू पनि आउँछन्। भगवान शिव बाबाले रुद्र यज्ञ रच्नुभएको छ। यज्ञ किन रच्छन् भन्दा कुनै न कुनै इच्छा कामनाहरू राखेर यज्ञ गर्छन्। बाबा हामीलाई हाम्रो सबै प्रकारको कामना, शुद्ध कामना, अशुद्ध कामना त फेरि राख्न पनि हुँदैन र बाबाले पुरा पनि गर्नुहुन्न, हैन? तर शुद्ध कामना बाबा पुरा गर्न आउनुभएको छ। रावणले अशुद्ध कामना पुरा गर्छ, बाबाले हैन शुद्ध कामनाहरू पुरा गर्नुहुन्छ। र यो जो बाबाले रच्नुभएको रुद्र गीता ज्ञान यज्ञ छ, यस यज्ञको बाबाले भन्नुहुन्छ तिमी सबै बच्चाहरू हैन सम्हाल गर्नेवाला हैन यज्ञ रक्षक हौ। त यस यज्ञमा अनेक प्रकारका विघ्नहरू पनि आउँछन् र यज्ञको रक्षक बन्नको लागि हमेसा श्रीमतमा चल्न पर्छ। श्रीमतमा चल्नु नै यज्ञको रक्षा गर्नु हो। जसले श्रीमतको उल्लङ्घन गर्छ त्यो उल्लङ्घन गर्नेवालालाई बाबाले भन्नुहुन्छ अन्तिममा माया रावणका भूतहरू आएर उठाएर लान्छन्। माया रावणका भूतहरू आएर हैन बोकेर लान्छन्, फेरि अनेक प्रकारको हैन दुःख दिन्छन्, यातनाहरू दिन्छन्। त्यसकारणले बाबाको बच्चा बनिसकेपछि बाबा भन्नुहुन्छ हामीबाट कुनै पनि प्रकारको हैन श्रीमतको उल्लङ्घन नहोस्। किनकि श्रीमतको उल्लङ्घन गर्नु भनेको आफैले आफैलाई श्राप दिनु हो, आफैले आफैमाथि अकृपा गर्नु, आफैले आफैलाई बदुवा दिनु हो, हैन। मनुष्यले आशीर्वाद माग्छन्, आशीर्वाद मागेर पाइँदैन। बाबाको श्रीमतमा चलेपछि स्वतः हामीले आफूलाई आशीर्वाद आफैले आफैलाई दिइरहेका हुन्छौँ, आफैले आफैमाथि कृपा गरिरहेका हुन्छौँ। त बाबा भन्नुहुन्छ त यो यज्ञमा हामीले एक त श्रीमतमा चल्नुपर्छ र दोस्रो यो यज्ञ चलिन्जेलसम्म कहिले पनि कुनै पनि प्रकारको अशुद्ध खयालात मनमा आउन हुँदैन, अशुद्ध कामना पनि राख्न हुँदैन, हैन। अशुद्ध कामना राख्यो भने पनि हैन त्यसको विकर्म बन्छ, त्यसबाट विघ्नहरू उत्पन्न हुन्छन्। विघ्नहरू यज्ञमा पुरुषार्थमा विघ्नहरू उत्पन्न हुन्छन्। त्यही भएर शुद्ध कामना राखेर बाबालाई याद गर्ने, बाबाले पनि हामीलाई शुद्ध कामना नै पुरा गर्नुहुन्छ। आजको मुरली हैन जेठ महिना 16 गते सोमबार हैन 30.05.2022। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिम्रा सबै शुद्ध कामनाहरू पुरा गर्न, तिम्रा सबै शुद्ध कामनाहरू पुरा गर्न। रावणले अशुद्ध कामना पुरा गर्छ, रावणले अशुद्ध कामना पुरा गर्छ। चोरी गर्ने मन लाग्यो हैन, लोभ आयो हैन, धेरै सङ्ग्रह गर्न मन लाग्यो, विकारमा फस्न मन लाग्यो, कसैको तर्फ कुदृष्टि गयो हैन, यो सबै विकारी इच्छाहरू, अशुद्ध कामनाहरू कसले पुरा गर्छ? कसले पुरा गर्छ भन्नु बाबाले? रावणले।
हैन? शुद्ध कामना बाबाले पुरा गर्नुहुन्छ। बाबा आउनुभएको छ नै हामीलाई हैन हाम्रो सबै शुद्ध कामनाहरू पुरा गर्नको लागि। त रावणले अशुद्ध कामना पुरा गर्छ र बाबाले शुद्ध कामना पुरा गर्नुहुन्छ। प्रश्न, जसले बाबाको श्रीमतको उल्लङ्घन गर्छ उसको अन्तिम गति के हुन्छ? श्रीमतको उल्लङ्घन गर्नेवालाको अन्तिम गति के हुन्छ? बाबाले त धेरै श्रीमतहरू दिनुभएको छ हैन? कति धेरै श्रीमत छन्। हर कर्मको लागि बाबाले श्रीमत दिनुभएको छ। कुन कर्म कसरी गर्ने, के कर्म कतिखेर गर्ने, त्यो सबैको लागि बाबाले हामीलाई श्रीमत दिनुभएको छ नि, दिनु छ कि नै? अमृत बेला उठ्ने श्रीमत हैन, त्यसपछि फेरि स्नान पानी गर्ने, शुद्ध वस्त्र लगाउने, त्यो पनि बाबाको श्रीमत हो। दैनिक बाबाको पढाइ पढ्नु, त्यो पनि बाबाको श्रीमत हो। अरू
अमृत बेला बाबाको याद, मुरली श्रवण, सात्विक भोजन, ब्रह्मचर्य, फल ब्रह्म बाबाय नमः।
बस त्यति।
कति छन्, कति छन् बाबाले हरेक दिन दिइरहनु।
108वटा श्रीमत छन् उल्लेख भयो।
108वटा श्रीमत कसले भन्यो? 108वटा श्रीमत भनेर बाबाले श्रीमतलाई तोक्नु भएको छैन। श्रीमत धेरै छन्। त श्रीमत बाबाले हामीलाई बिहान उठेदेखि लिएर सुत्ने बेलासम्म हरेक कर्मको लागि श्रीमत छ। बोल्ने, खाने, हिँड्ने, डुल्ने, हैन, व्यक्तिसित व्यवहारमा सम्बन्ध सम्पर्कमा आउने, हरेक कुराको लागि श्रीमत छ।
चेहराबाटै निस्किन्छ कस्तो छ।
अब त्यसमा पनि मुख्य श्रीमत त हरेकले पालना गर्नुपर्छ। त त्यो श्रीमतलाई उल्लङ्घन गर्नेवालाको गति के हुन्छ? अन्तिम गति बाबा सोध्नुहुन्छ के हुन्छ होला?
कडा सजाय पाउँछ, कडा सजाय पाउँछ, पद एकदम निम्न स्तरमा हुन्छ,
सधैँ
हजुर,
पद चाहिँ एकदम तल्लो स्तरमा पाउँछ,
पद,
तल्लो स्तरमा पाउँछ,
अनि पद त पछि गएर पाउने हो। पद पाउनुभन्दा पहिला के हुन्छ?
सधैँ हुन्छ।
कडा सजाय।
बाबाले उत्तरमा भन्नुहुन्छ, श्रीमतको उल्लङ्घन गर्नेलाई मायाका भूतले अन्त्यमा राम नाम सत्य हो भन्दै घर लिएर जान्छन्। कसले लिएर जान्छन्? कसले लान्छ अन्न बाबाले? मायाका भूतहरूले। यो जो वर्णन गरिएको छ नि विषय वैतरणी नदी, त यही हो विषय वैतरणी नदी। बाबा भन्दै हुनुहुन्छ मायाका भूतले अन्त्यमा राम नाम सत्य हो भन्दै घर लिएर जान्छन्, फेरि धेरै कडा सजाय खानुपर्छ। तिमीले मैले भन्दा भन्दै यति श्रीमतको उल्लङ्घन गर्यौ, यति पटक मुरली मिस गर्यौ, यति पटक तिमीले चाहिँ नि पढाइ हैन बाबाको बदनाम गर्यौ, यो श्रीमतमा चलेनौ। अब धेरै कुराहरू छन् हैन, सूक्ष्ममा कति छ विकर्महरू, त्यो सबै विकर्महरू कसले देखेको छ र भनेर गरेका विकर्महरू सबै बाबाले देखाइदिनुहुन्छ त्यति बेला। देख्नेवालाले त देखिरहेको छ, अरूले किन देख्न पर्यो हैन?
क्यामेरामा फोटो खिचिराख्नुहुन्छ नि।
त बाबा भन्नुहुन्छ फेरि धेरै कडा सजाय खानु पर्छ। श्रीमतमा चलेनौ भने मर्यौ,
गयो।
श्रीमतमा चलेनौ भने मर्यौ। धर्मराजले पुरा हिसाब लिन्छन्, धर्मराजले पुरा हिसाब लिन्छन्। त्यसैले बाबा के भन्नुहुन्छ? श्रीमतमा चलेनौ भने मर्यौ, धर्मराजले पुरा हिसाब लिन्छन्। त्यसैले बाबाले बच्चाहरूलाई राम्रो मत दिनुहुन्छ, राम्रो मत दिनुहुन्छ।
प्यारा बच्चाहरू, मायाको गलत मतदेखि सावधान रहने गर। मायाको गलत मतदेखि सावधान रहने गर। यस्तो नहोस् बाबाको बनेर फेरि कुनै विकर्म होस्।
नहोस्।
बाबाको बन्ने अनि विकर्म गरेर फेरि केही खाने।
विकर्म गरेर बोझा भयो।
यस्तो नहोस् बाबाको बनेर फेरि कुनै विकर्म होस् अनि 100 गुणा दण्ड भोग्न परोस्।
नहोस्।
त्यस्तो हुन भयो त?
बुढो
बाबाले के भन्नुभयो, यस्तो नहोस् कि बाबाको बनेर पनि फेरि कुनै हामीबाट विकर्म हुने अनि फेरि 100 गुणा दण्ड भोग्न परोस्। यो गर्न हुन्न, त्यो गर्न हुन्न, यो खान हुन्न। अनि बाबाले जिब्रोलाई कन्ट्रोल गर, हैन, जवान भन्छ नि, जवान, यो जवानलाई के गर, कन्ट्रोल गर। हरेक कुरालाई कन्ट्रोल गर्नको लागि बाबाले श्रीमत दिनुभएको छ। र यिनीहरूलाई कन्ट्रोल गर्न नसकेर यिनीहरूको द्वारा कुनै विकर्म भयो भने फेरि 100 गुणा दण्ड भोग्न पर्छ। श्रीमतमा नचल्नु, पढाइ छोड्नु नै आफूलाई श्राप अकृपा गर्नु हो, हैन। बाबाको श्रीमतमा नचल्नु, पढाइ छोड्नु नै आफूलाई श्राप अकृपा गर्नु हो।
त्यहाँ भन्ने सबै
बाबाको मद्दत चाहिने, बाबाको मद्दत भन्ने मागिरहने, बाबाले दैनिक पढाइ पढ भनेर जुन श्रीमत दिनुभएको छ त्यो पढाइ चाहिँ नपढ्ने, अनि फेरि बाबाको मद्दत चाहिँ चाहियो, हैन। बाबाले हेर्न पर्यो, बाबाकोले मद्दत गर्नु पर्यो, हैन भनेर हामीले भन्छौँ। बाबाले मलाई मद्दतै गर्नु भएन भनेर हामीले भन्छौँ। बाबाको श्रीमत पालन गर्नुमा हैन छैन, पढाइ मिस गरिरहेछ, पढाइको कदरै छैन। पढाइकै कदर नगरेपछि टिचरको के को आशीर्वाद पाइन्छ त? टिचरले कसरी मद्दत गर्छ, हैन? त्यसरी बाबाले भन्दै हुनुहुन्छ, यो पढाइ छोड्नु भनेको नै के हो त? आफैले आफैलाई श्राप दिनु बराबर हो, आफैले आफैलाई आफैमाथि अकृपा गर्नु हो भन्नुहुन्छ बाबा। गीत छ ओम नमो शिवाय, ओम शान्ति।
ओम शान्ति।
शान्ति।
भक्तहरूले परमपिता परमात्माको महिमा गाउँछन्, भन्छन् पनि हे भगवान, हे शिव बाबा, यो कसले भन्यो? आत्माले आफ्नो बाबालाई याद गर्यो, किनकि आत्मालाई थाहा छ हाम्रो लौकिक पिता पनि हुनुहुन्छ र यहाँ हुनुहुन्छ पारलौकिक पिता शिव बाबा। उहाँ आउनुहुन्छ पनि भारतमा, एकैपटक अवतार लिनुहुन्छ। उहाँ आउनुहुन्छ पनि भारतमा, एकैपटक अवतार लिनुहुन्छ। गायन पनि छ, हे पतित पावन आउनुहोस्, भ्रष्टाचारी पतितहरूलाई श्रेष्ठाचारी पावन बनाउनको लागि बोलाउँछन्। के भनेर बोलाउँछन्? हे पतित पावन आउनुहोस्, हैन, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनुहोस् भनेर बोलाउँछन्। तर सबैले आफूलाई पतित भ्रष्टाचारी मान्दैनन्। अब आफूलाई भ्रष्टाचारी पतितै नमानेपछि कुन पतितलाई आएर भगवानले पावन बनाउने हो त? कुन भ्रष्टाचारीलाई आएर भगवानले श्रेष्ठाचारी बनाउने हो त? त्यस कारणले म पतित बनेको छु, हे भगवान आएर मलाई पावन बनाउनुहोस् भन्नु पर्यो। होइन, पतितलाई पावन बनाउनुहोस् भन्नुभन्दा नि को पतित हो त नि? हरेक पतित छन्, हरेक भ्रष्टाचारी छन्। तसर्थ बाबा भन्नुहुन्छ बोलाउन त बोलाउँछन्, तर आफूलाई पतित फेरि मान्दैनन्। आफू त सबै सही रे है, हरेकले आफूलाई सही भनेपछि गलतको कोही गलतै नभएपछि सृष्टि किन बिग्रियो? सृष्टि किन यो पतनतिर गयो? सृष्टिमा दुःख अशान्ति नै किन भयो? कोही गलत नै नभएपछि त सृष्टि त नबिग्रिनु पर्ने।
हैन? गलतलाई गलत नमान्नु नै सबैभन्दा ठुलो गल्ती हो, हैन? मनुष्य जब पतित बन्छ, हैन, विकारी बन्छ, हैन, रावणको वशीभूत हुन्छ, गल्तीलाई गलतलाई गलत नमान्नु नै सबैभन्दा ठुलो गल्ती हो।
आफूले गरेको गल्ती
त्यही भएर बाबाले भन्नुहुन्छ यत्रो पतित बनेका छन् तर आफूलाई पतित कसैले मान्दैनन्। सबै एक किसिमका पनि हुँदैनन्। हरेकको पद आफ्नो हुन्छ, हरेकको कर्मको गति भिन्न हुन्छ, एकको मिल्दैन अर्कोसँग। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले बाबालाई नचिनेको हुनाले यति अनाथ पतित बनेका हौ। भन्छन् पनि पतित पावन सर्वका सद्गति दाता हजुर हुनुहुन्छ। फेरि गीता वा गङ्गा पतित पावनी कसरी भइन्? हैन, भगवानलाई हे भगवान तपाईँ आएर पतितबाट पावन बनाउनुहोस्, सर्वको सद्गति दाता त हजुरै हुनुहुन्छ भनेर बोलाइसकेपछि फेरि गीता वा गङ्गा पतित पावनी कसरी भइन्? तिमीलाई यति बेसमझ कसले बनाएको हो? समझै छैन। आफूहरूले के के भनेछु समझ छैन। बाबाले यहाँ भनेको कुरामा फेरि के गर्ने? बाबाले यति हामीलाई शुद्ध पवित्र स्पष्ट ज्ञान दिनुभएको छ, फेरि बाबाले भनेको कुराहरूमा हामीलाई संशय आउने, बाबाले भनेको कुराहरू चित्त नबुझ्ने, भगवानले भनेका कुराहरू चित्त नबुझ्ने। भनेपछि बाबा भन्नुहुन्छ यति बेसमझ तिमीलाई कसले बनाएको? यो पाँच विकार रूपी रावणले अहिले सबै रावण राज्य अथवा शोक वाटिकामा छन्। जो हेड छन् उनीहरूलाई त धेरै चिन्ता हुन्छ, सबै दुखी छन्, त्यसैले पुकार्छन् हे बाबा हजुर आउनुहोस्, हामीलाई स्वर्गमा लैजानुहोस्, सदैव निरोगी चिरञ्जीवी शान्ति सम्पन्न धनवान बनाउनुहोस्। बाबा त सुख शान्तिको सागर हुनुहुन्छ नि, मनुष्यको यो महिमा हुन सक्दैन। हुन त मनुष्यले आफूलाई शिवोहम पनि कहलाउँछन्, तर छन् पतित। शिवोहम भन्छन्, के भन्छन्?
मै शिव
अहम ब्रह्मस्मि भन्छन्, शिवोहम भन्छन्। बाबा भन्दै हुनुहुन्छ आफूलाई शिवोहम भन्नेवालाहरू पनि पतित छन्। बाबा सम्झाउनुहुन्छ तिमीले बाबालाई सर्वव्यापी भन्छौ, यसबाट त कुनै पनि कुरा टिक्दैन, भक्ति पनि चल्न सक्दैन, किनकि भक्तले भगवानलाई याद गर्छन्। भगवान एक हुनुहुन्छ, भक्तहरू अनेक छन्। जब सबैले म भगवानलाई कण कणमा हुनुहुन्छ भनेर स्वयं पनि पत्थर बुद्धि बन्छन्, तब मलाई आउनुपर्छ। आफूलाई भगवान हैन, भगवानलाई कण कणमा भन्ने हैन, भगवानलाई के भन्ने? कण कणमा भन्ने, अनि आफूलाई भगवान भन्ने। भगवानले कहाँ लगिदियो?
ग्लानी
कण कणमा लगिदियो। अनि फेरि भगवान कहाँ हुनुहुन्छ त नि भनेर सोध्यो। एक त फेरि भगवान कण कणमा, फेरि दोस्रो मै भगवान हो भन्यो। है, कुरो मिल्यो?
ग्लानी
मिलेन नि। त बाबा भन्दै हुनुहुन्छ त यस्तो भनेपछि कण कणमा भगवान र एकातिर अर्कोतिर फेरि मै भगवान हो भन्छन्। त यसबाट बाबा भन्दै हुनुहुन्छ पत्थर बुद्धि यति बनेका छन्, अब मलाई आउनुपर्छ। प्रजापिता ब्रह्माद्वारा पावन दुनियाँको स्थापना गराउँछु। यी प्रजापिताका एडप्टेड बच्चाहरू हुन्, कति धेरै बच्चाहरू छन्, अझै पनि वृद्धि हुनेछ। जो ब्राह्मण बन्छन् उनै फेरि देवता बन्छन्। पहिले तिमी शूद्र थियौ, फेरि ब्रह्मा मुख वंशावली ब्राह्मण बन्यौ, त्यसपछि फेरि देवता क्षत्रिय बन्यौ। पहिला तिमी के थियौ? पहिला के थियौ? पहिला के थियौ? शूद्र थियौ, अहिले ब्राह्मण बनेका छौ। फेरि के बन्छौ? देवता बन्छौ, क्षत्रिय बन्छौ। यो चक्र घुम्छ। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। यो मनुष्य सृष्टि हो, सूक्ष्म वतनमा हुन्छन् फरिस्ता, त्यहाँ कुनै वृक्ष हुँदैन। यो मनुष्य सृष्टि रूपी वृक्ष यहाँ हुन्छ।
यो मनुष्य सृष्टि रूपी वृक्ष यहाँ हुन्छ। बाबा आएर यस ज्ञान अमृतको कलश माताहरूको शिरमा राख्नुहुन्छ।
ज्ञानको कलश माताहरूलाई।
वास्तवमा कुनै अमृत होइन, कुनै स्थूल अमृत चाहिँ होइन, यो हो ज्ञान, यो हो ज्ञान। बाबा आएर सहज राजयोगको शिक्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ म त निराकार हुँ, नम्बर 1 मनुष्यको तनमा प्रवेश गर्छु। स्वयं भन्नुहुन्छ म ब्रह्मा तनमा प्रवेश गरेपछि मात्र ब्राह्मण सम्प्रदाय हुन सक्छ। ब्रह्मा यहाँ नै हुनुपर्छ। ती सूक्ष्म वतनवासी त अव्यक्त ब्रह्मा हुन्, उनी त सम्पूर्ण ब्रह्मा हुन्, अव्यक्त ब्रह्मा हुन्।
फरिस्तावाला।
प्रजापिता ब्रह्मा त कहाँ हुन पर्यो? हैन, यही नै हुन पर्यो। बाबा यो कुरालाई घरिघरि भनिरहनुहुन्छ, हरेक मुरलीहरूमा प्रायः जसो आउँछ। प्रजापिता ब्रह्मा भनेपछि यही हुन पर्यो। माथि कहाँ देखाउने त नि ब्रह्मालाई? माथि कहाँ चारवटा टाउका भएको ब्रह्मा छन् र? माथि कहाँ ठुलो कमलको फुल बस्या र त्यो माथि फुल्या र त्यो माथि बस्ने, हैन? बाबाले भन्नुहुन्छ त्यो कमलको फुल पनि हुँदैन, चारवटा टाउका पनि हुँदैन। ब्रह्माको माथि हुने ब्रह्मा भनेको सूक्ष्म ब्रह्मा, अव्यक्त ब्रह्मा, सम्पूर्ण ब्रह्मा, फरिस्ता ब्रह्मा। त्यसैले प्रजापिता ब्रह्मा त यही नै हुन पर्यो, हैन? तर पुरुषार्थी ब्रह्मालाई नदेखाएर सम्पूर्ण ब्रह्मालाई भक्तिमा माथि देखाइदिए, हैन? सम्पूर्ण बनिसकेपछिको अवस्थालाई देखाउनु पर्यो नि त, पुरुषार्थीलाई त देखाउने कुरा भएन। तर बाबाले भन्दै हुनुहुन्छ ब्रह्मा त यहाँ नै हुनुपर्छ। म यस व्यक्तमा प्रवेश गर्छु यिनलाई फरिस्ता बनाउनको लागि। तिमी पनि अन्त्यमा फरिस्ता बन्छौ। तिमी ब्राह्मणहरू यहाँ नै पवित्र बन्नुपर्छ, फेरि पवित्र गएर जन्म लिन्छौ। तिमीले दुवै किसिमका हिंसा गर्न सक्दैनौ। काम कटारी चलाउनु सबैभन्दा ठुलो हिंसा हो, सबैभन्दा ठुलो हिंसा। बाबाले घरिघरि भन्नुहुन्छ है, हैन? त्यही भएर साह्रै भएर बाबाले अस्तिको मुरलीमा हैन धेरै भन्नुभएको थियो, हैन? यति भन्दाखेरि पनि कसैले त्यो विकारै नछोड्ने के, हैन? त्यही भएर त बाबाले भन्नुभयो नि तिमी जस्तो मलेक्ष, हैन, शूद्र, हैन, यति पतित यति पतित बन्छन् कि अब पति विकार बिना सृष्टि नै चल्दैन भन्ठान्ने के, कति पत्थर बुद्धि होला। त्यही भन्छ नि, एउटा फुलमा बस्ने किराले, भँवराले हैन, नालिया बस्ने किरालाई निमन्त्रण दियो अरे के, कति यो नालिया बस्छौ, कति यो फोहोरा बस्छौ, कहिलेकाहीँ त त्यो फुलमा पनि आएर बस न, कति मिठो सुगन्ध आउँछ फुलबाट, खालि यो गनाउने ठाउँमा मात्रै बस्छौ तिमी, ए गनाउने कुरा मात्रै खान्छौ। कहिलेकाहीँ यहाँबाट निस्केर बगैँचामा फुलहरूमा हामी बठा आएर बस न, कति आनन्द हुन्छ भनेर त्यो फुलमा बस्नेवालाले नालीमा बस्ने त्यो बिष्टाको किरोलाई निमन्त्रण गरेछ के,
त्यसै कुरो
हैन? अनि धेरै ए मलाई यहीँ आनन्द छ भन्दो रहेछ फेरि उसले, तिमीहरू त्यहीँ बस, मलाई यहीँ आनन्द छ, मलाई यहीँ सुख छ भन्दो रहेछ। कमसेकम हामी बस्ने ठाउँमा आएर त हेर, हामीले खाएको कुरा चाखेर त हेर, त्यो सुगन्ध लिएर त हेर, तिमीलाई राम्रो लाग्छ भनेर फुलमा बस्नेवालाले निमन्त्रण गरेछ, बोलाएछ। धेरै बोलाइसकेपछि ल हुन्छ त नि, एकछिन एक दिन चाहिँ गएछ। एक दिन गएर सबै फुलहरूमा बसेछ। फुलहरूमा बस्ने क्रममा पनि उसलाई त्यही दुर्गन्धै आएछ क्या,
त्यो पहिलाको समय थियो।
हैन? दुर्गन्धै आएछ। किन दुर्गन्ध आयो? ए यहाँ त दुर्गन्धै आउँछ है, कहाँ सुगन्ध आछ र, दुर्गन्धै आछ भनेर आ मेरै दुनियाँ ठिक छ भनेर फेरि फर्केर जान थाल्दा किन दुर्गन्ध आयो त? सुगन्ध फुलमा, सुगन्धित फुलमा आएर बस्दाखेरि पनि किन उसलाई दुर्गन्धै आयो त, हैन? उसले त्यो सुगन्धको अनुभूति गर्न किन सकेन त भनेर यसो विचार गर्दा त मुखमा त त्यही बिष्टै लिएर गएछ। के लिएर गएछ? त्यही गनाउने त्यही नाली त गन्दगी नै मुखमा लिएर गएछ, अनि कहाँको त्यो सुगन्ध आओस् त नि फुलबाट। त त्यस्तै हो बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि, हैन?
कति भनिन्छ नि ज्ञान सुन्न आउनु, ज्ञान सुन्न आउनु, पवित्र बन्नु, हैन? तैपनि त्यो ज्ञानको सुगन्ध किन आउँदैन? किन आउँदैन? बाबाले हेर्नुहुन्छ त्यो विकारले छोड्नै सक्दैन। ज्ञान सुनिन्जेल पनि बुद्धि यदि विकारमै गइरहेको छ, विकारमै डुबिरहेको छ, दुनियाँमै डुबिरहेको छ, हैन? मुखमा विष्ठा लिएर आउनु भनेको बुद्धिमा त्यही विकारी नै भावना, त्यो विकारी नै ख्याल नै लिएर आएर बाबाको जतिसुकै मिठो ज्ञान सुने पनि यसको सुगन्ध कहाँ आउँछ? आउँदै आउँदैन। कस्तो छ हैन ज्ञान? त्यही भएर बाबाले भन्नुहुन्छ सबै आत्माको बुद्धिमा बाबाको ज्ञान बस्दैन। अच्छा, बाबा भन्दै हुनुहुन्छ द्वापरदेखि काम कटारी चलाउँदै आयौ, त्यसपछि नै गिर्न सुरु हुन्छ। मनुष्यसँग छ भक्तिको ज्ञान, वेद शास्त्र पढ्नु, भक्ति गर्नु, गायन पनि छ ज्ञान, भक्ति अनि वैराग्य। भक्ति पछि नै बाबाले सारा दुनियाँबाट वैराग्य दिलाउनुहुन्छ, किनकि यस पतित दुनियाँको विनाश हुनु छ। त्यसैले देहसहित देहका सबै सम्बन्धी आदिलाई बिर्सिँदै जाऊ, म एकसँग बुद्धियोग लगाऊ। यस्तो प्र्याक्टिस होस् जसले गर्दा अन्तिम समयमा कोही पनि याद नआओस्। यस पुरानो दुनियाँको त्याग गराइन्छ। बेहदको सन्यास बेहदका बाबाले नै गराउनुहुन्छ। पुनर्जन्म त सबैले लिनु छ, नत्र यति वृद्धि कसरी हुन्छ? हदका सन्यासीहरूद्वारा पवित्रताको बल मिल्छ। भारत जस्तो पवित्र खण्ड अरू कुनै हुँदैन। बाबाको यो बर्थ प्लेस हो। तर मनुष्यलाई थाहा छैन बाबाले कसरी अवतार लिनुहुन्छ, के गर्नुहुन्छ, केही पनि जान्दैनन्। ब्रह्माको दिन र ब्रह्माको रात पनि भनिन्छ। ब्रह्माको दिन सो फेरि ब्राह्मणहरूको दिन, ब्रह्माको रात सो फेरि ब्राह्मणहरूको रात। दिन अर्थात् तिमी बच्चाहरूको पनि दिन हुन जान्छ। ब्रह्माको दिन भनेपछि हामी बच्चाहरूको पनि के हुन गयो? दिन हुन गयो। रावण राज्यमा सबैले दुर्गति पाएका छन्। बाबा भन्दै हुनुहुन्छ अहिले तिमी बच्चाहरूले बाबाद्वारा सद्गति पाइरहेका छौ। यति बेला तिमी हौ ईश्वरीय सन्तान। यति बेला तिमी के हौ? ईश्वरीय सन्तान। परमपिता परमात्माका बच्चा ब्राह्मण, उनका तिमी एडप्टेड बच्चाहरू। त्यसैले शिव बाबाका नाति नातिना भयो। ब्रह्माका सन्तान शिव बाबाका के भए? नाति नातिना, हैन? बाबा भन्नुहुन्छ यी पुत्र ब्रह्माले पनि सुन्छन् भने तिमी नाति नातिनाहरूले पनि सुन्छौ, हैन? पहिलो पुत्र यी ब्रह्माले पनि सुन्छन् भने, हैन, ब्रह्मा मुख वंशावली, हैन, तिमी सन्तानहरूले, तिमी नाति नातिनाहरूले पनि फेरि के गर्छौ? सुन्छौ। अब फेरि यो ज्ञान प्राय लोप हुनेछ। यो राजयोग बाबाले नै आएर सिकाउनुहुन्छ। सन्यासीहरूको पार्ट नै अलग छ, सन्यासीहरूको पार्ट नै अलग छ र तिमी आदि सनातन देवी देवता धर्मकाको पार्ट नै अलग छ, हैन? सन्यासीको पार्ट अलग छ, तिमी आदि सनातन देवी देवता धर्मकाको पार्ट नै अलग छ। र तिमी बाबा भन्नुहुन्छ त्यहाँ देवताहरूको आयु पनि लामो हुन्छ। देवताको आयु कति हुन्छ?
150 वर्ष।
150 वर्ष, हैन? 150 वर्ष हुन्छ। एभरेज आयु भनेको 150 वर्ष हुन्छ। त बाबा भन्नुहुन्छ अकालमा मृत्यु हुँदैन, हैन? मर्न डर पनि लाग्दैन, मर्न रहर पनि लाग्दैन।
डर लाग्दैन।
यहाँ त कलियुगमा त्यही त छ नि, कसैलाई मर्न डर छ, कसैलाई मर्न रहर छ। ए मर्न पाए हुँदो भन्छन् कोही, कोही फेरि मर्न नपारे हुँदो, नपरे हुँदो, किन? त बाबाले भन्दै हुनुहुन्छ सतयुगमा के हुन्छ? फुल आयु भोगेर मात्रै शरीर छोड्छन्, हैन? मर्न रहर पनि लाग्दैन, मर्न छिटै नै पर्या होइन, किनकि सबै प्रकारको सुख छ।
सबै प्रकारको
मर्न डर पनि छैन, किनकि मरेसी गएर फेरि देवतै बन्यो, मनुष्य बन्यो भन्ने ज्ञान छ।
सबै देवताहरू अजित हुन्छन्, डराउनु के पर्यो?
तेरो डराउन किन पर्यो, हैन? यहाँ त मनुष्यलाई डर छ, किन? किनकि पत्ता नै गएर के बन्ने हो, कुकुर बिरालो के बन्ने हो, किनकि पाप गरेछ नि त। पाप गर्नेवालालाई नै मर्न डर लाग्छ, हैन? जिन्दगीमा पुण्य नै पुण्य गरेछ, कसैलाई मन वचन कर्मले दुःख दिएको छैन भने त्यस्तो आत्मालाई मर्न डर लाग्दैन, निर्भय हुन्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, हैन, सतयुगमा हैन मर्ने डरै हुँदैन, किनकि शरीर छोडेर गएर फेरि यस्तै बन्यो भन्ने ज्ञान छ। मर्ने रहर पनि छैन, किनकि फेरि सबै प्रकारको पारिवारिक, सामाजिक, सबै धनको, तनको, मनको, जनको सबै प्रकारको सुख छ, दुःखै छैन, हैन? त्यसले गर्दाखेरि बाबा भन्दै हुनुहुन्छ अकालमा मृत्यु हुँदैन। त्यहाँ देवताहरू आत्मा अभिमानी हुन्छन्, परमात्मा अभिमानी होइन। फेरि मायाको प्रवेशता भएपछि देह अभिमानी बन्न पुग्छौ। यस समयमा तिमी आत्मा अभिमानी पनि हौ भने परमात्मा अभिमानी पनि हौ। यति बेला तिमीलाई थाहा छ हामी परमात्माका सन्तान हौ, हामीले परमात्माको कर्तव्यलाई जान्दछौँ। यो शुद्ध अभिमान भयो नि। परमात्मा अभिमानी भनेको परमात्माको पनि त ज्ञान मिल्यो नि। हामी परमात्माको सन्तान हौ भन्ने हामीलाई शुद्ध अभिमान छ, अशुद्ध अभिमान त छैन, हैन? त आत्माको पनि ज्ञान मिल्यो, आत्मा अभिमानी। परमात्माको पनि ज्ञान मिल्यो, परमात्मा अभिमानी। यति बेला तिमी दुवै छौ भन्नुहुन्छ बाबा। सतयुगमा परमात्मा अभिमानी हुँदैनन्, केवल आत्मा अभिमानी हुन्छन्। आफूलाई शिवोहम या परमात्मा भन्नु यो अशुद्ध अभिमान हो। तिमीले अहिले आफूलाई पनि र परमात्मालाई पनि चिनेका छौ परमात्माद्वारा। तिमीलाई थाहा छ परमपिता परमात्मा कल्प कल्प आउनुहुन्छ। भक्ति मार्गमा पनि अल्पकालको सुख उहाँले दिनुहुन्छ, बाँकी ती त जड चित्र हुन्। तिमीले जुन मनोकामनाले पूजा आदि गर्छौ, मैले तिम्रा सबै शुद्ध कामनाहरू पूरा गर्छु। अशुद्ध कामना त रावणले पूरा गर्छ। धेरैले रिद्धि सिद्धि आदि सिक्छन्, त्यो हो रावण मत। म हुँ नै सुखदाता, मैले कसैलाई दुःख दिन्न भन्छन्। सुख दुःख सबै ईश्वरले नै दिनुहुन्छ। हैन, दुनियाँमा के गरिदिए? दोष लगाइदिए भगवानलाई। सुख पनि कसले दिन्छ? भगवानले दिन्छ। दुःख पनि भगवानले दिन्छ। यो पनि मलाई कलङ्क लगाएका हुन्। के भन्नु बाबाले? जसले कहिल्यै दुःख दिँदैन, जसले दुःख हर्छ उसलाई दुःख दिन्छ भन्नु त कत्रो ठुलो कलङ्क, हैन? यदि यस्तो भए त बोलाउँछन् नै किन? मैले दुःखै दिने भए मलाई बोलाउँछन् किन भन्नुहुन्छ बाबा। दुःखमा किन बोलाउँछन्? दुःख दिनेलाई दुःखमा बोलाइन्छ र? अझै थप्न मन छ र? हैन? कसलाई अझै थप्न मन हुन्छ र दुःख दिएर, हैन, दुःख लिएर, हैन? त्यसैले दुःख दिनेलाई त बोलाउने कुरो हुँदैन। परमात्मा दया गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर जान्दछौ। धर्मराजद्वारा धेरै दण्ड दिलाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, भक्ति मार्गमा यी शास्त्र आदिमा कुनै सार छैन, हैन? भक्ति मार्गको यी शास्त्रहरूमा कुनै सार छैन। अब तिमीलाई भक्ति राम्रो लाग्दैन। लाग्छ? त्यो भक्ति राम्रो लाग्छ हैन? लाग्छ। यस्तो पनि भन्दैनौ, हे भगवान, आत्माहरूले दिलैदेखि बाबालाई याद गर्छन्, पुग्यो। यो हो अजपा जाप। आत्माहरूसँग निराकार बाबाले कुरा गर्नुहुन्छ, आत्माले सुन्छ। यदि सर्वव्यापी भए त सबै परमात्मा हुने भए। बाबा भन्नुहुन्छ कति पत्थर बुद्धि बनेका छन्, हैन? कति पत्थर बुद्धि, हैन? बाबाले भन्दै हुनुहुन्छ याद भगवानले गर्छन्, याद गर्छन्, हे भगवान पनि भन्छन्, तर कति हैन भगवान हे भगवान भनेर बोलाइ पनि रहेका छन्, फेरि के भनिदिन्छन्? सर्वव्यापी हुनुहुन्छ भनेर भनिदिन्छन्। मनुष्यलाई त धेरै डर हुन्छ, कहीँ गुरुले श्राप नदिउन्। बाबा त हुनुहुन्छ सुखदाता। बाबाले बच्चाहरूलाई श्राप अथवा अकृपा त गर्नुहुन्न, हैन? बाबाले आफ्ना बच्चाहरूलाई श्राप दिनुहुन्छ र, हैन? अकृपा पनि बाबाले गर्नुहुन्न। बच्चाहरू श्रीमतमा चल्दैनन्, पढ्दैनन् भने आफैमाथि अकृपा गर्छन्।
हैन, श्रीमतमा चल्दैनन्, पढ्दैनन् भने बाबा भन्नुहुन्छ आफैले आफैमाथि अकृपा गर्छन्। नपढ्नु भनेको नै आफैले आफैमाथि श्राप दिनु हो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म एक बाबालाई याद गर, सतयुग त्रेतामा भक्ति हुँदैन। अहिले रात हो, त्यसैले त मनुष्यले धक्का खाइरहन्छन्। त्यसैले भनिन्छ सद्गुरु बिना घोर अन्धकार, हैन, सद्गुरु बिना घोर अन्धकार। सद्गुरु नै आएर सारा चक्रको रहस्य सम्झाउनुहुन्छ। तिमी देवता थियौ, फेरि क्षत्रिय बन्यौ, फेरि वैश्य शूद्र बन्यौ। देवता थियौ, फेरि के बन्यौ? हैन, क्षत्रिय बन्यौ, वैश्य शूद्र बन्यौ। यसरी 84 जन्म पुरा गर्यौ। 8 पुनर्जन्म सतयुगमा। अब बाबाले फेरि हिसाब किताब पनि बताउँदै हुनुहुन्छ। सतयुगमा कति जन्म लियो, हैन? 8 पुनर्जन्म सतयुगमा, हैन। फेरि त्रेतामा
12
12 पुनर्जन्म त्रेतामा, फेरि 63 जन्म द्वापर कलियुगमा। चक्र त घुम्नु नै छ।
21।
यो कुरा मनुष्यले जान्दैनन्। यही भारतवर्ष विश्वको मालिक थियो, अरू कुनै खण्ड थिएन। अब झुट खण्ड सुरु हुन्छ अनि फेरि अरू अरू खण्ड पनि हुन्छन्। झुट खण्ड सुरु भएपछि हैन अरू खण्ड पनि हुँदै गए, हैन। सतयुग छैन्जेल अरू कुनै खण्ड थिएन, सत्य खण्ड छैन्जेल अरू कुनै खण्ड थिएन। जब झुट खण्ड सुरु भयो तब अरू अरू खण्डहरू पनि सुरुवात भए। अहिले हेर कति लडाइँ छ, झगडा छ। यो हो नै अनाथको दुनियाँ। बाबालाई चिनेका छैनन्, पुकार गरिरहन्छन् हे परमात्मा। बाबा भन्नुहुन्छ म एकै पटक आउँछु पतित दुनियाँलाई पावन बनाउन। म एकै पटक आउँछु। किन आउँछु? पतित दुनियाँलाई पावन बनाउन। अच्छा, बाबा भन्नुहुन्छ बाबुजी, हैन, बाबुजीको लागि सम्झिन्थे राम राज्य स्थापना गर्नुहुन्छ। उनलाई धेरै पैसा दिन्थे, तर उनले त्यो पैसा कहिले आफ्नो काममा लगाएनन्। तैपनि राम राज्य त भएन। यहाँ त हुनुहुन्छ शिव बाबा, दादा हुनुहुन्छ नि, केवल सम्झाउनुहुन्छ विनाश त हुनु नै छ, त्यसैले तिमीले पैसालाई सफल गर। हैन, विनाश त हुनु नै छ, त्यसैले के गर? के गर भन्न बाबाले? पैसालाई सफल गर। त बिना पैसा भएको हैन साँची साँची राख्यो अनि पछि गएर पैसा काम नलाग्ने भयो भनेपछि ल्याएर अनि बल्ल सेन्टरमा दिन्छन्। यहाँ किन चाहियो त्यति बेला, हैन? जग्गा जमिन नि अब काम नलाग्ने भयो, अब घर पनि काम नलाग्ने भयो, ब्याङ्कमा राखेको पैसा पनि काम नलाग्ने भयो, हैन? अब पैसा चाहिने भएन भनेर सोचेपछि के गर्छन्? हैन, बाबा भन्नुहुन्छ फेरि अब आश्रममा लगेर दिन पर्यो भने त्यति बेला बाबालाई किन चाहियो? आश्रमलाई चाहिन्छ पैसा? त के भन्नुहुन्छ बाबाले? पैसा पनि विनाश भएर जानेवाला छ, त्यस कारणले तिमीसँग पैसा छ भने सफल गर भन्नुहुन्छ बाबा। यी सेन्टर आदि खोल, बोर्ड लगाइदेऊ, आएर एक बाबासँग स्वर्गको वर्षा लिनुहोस् सेकेन्डमा। बाबा भन्नुहुन्छ मेरो यादद्वारा नै तिमी पावन बन्छौ, तिम्रो बुद्धिमा यो चक्र फिर्नुपर्छ। ब्राह्मण नै यज्ञको रक्षक बन्छन्। यो हो रुद्र ज्ञान यज्ञ, कृष्णको ज्ञान यज्ञ, कृष्ण यज्ञ होइन। कसको यज्ञ हो? रुद्र यज्ञ। रुद्र भनेको शिव बाबाले रच्नु भएको यो ज्ञान यज्ञ हो। दुनियाँमा धेरै प्रकारका यज्ञ हुन्छन्, तर यो बाबाले भन्नुहुन्छ यो हो ज्ञान यज्ञ। सतयुगमा यज्ञ हुँदैनन्, यो हो ज्ञान यज्ञ। बाँकी सबै हुन् भक्तिका यज्ञ। अनेक प्रकारका शास्त्र यज्ञमा राख्छन्, चौचौका मुरब्बा बनाइदिन्छन्, त्यसलाई ज्ञान यज्ञ भनिँदैन। सबै मिसाएर एउटै बनाइदिनु भनेको त्यसलाई ज्ञान यज्ञ भनिँदैन, हैन? बाबा भन्दै हुनुहुन्छ म रुद्रको ज्ञान यज्ञ रचिएको छ, जो मेरो मतमा चल्छन् उनलाई ठुलो इनाम मिल्छ, विश्वको बादशाही। तिमी बच्चाहरूलाई मुक्ति, जीवन मुक्तिको सौगात दिन्छु। बाबा भन्नुहुन्छ मनुष्यहरूको त 84 लाख योनिहरू भन्यौ, मनुष्यहरूको त 84 लाख योनिहरू भन्यौ, तर मलाई त कण कणमा हुनुहुन्छ भनिदेऊ।
फेरि पनि म परोपकारी सेवाधारी हुँ। तिमीले रावणको मतमा मलाई गाली गर्दै आयौ, यो पनि ड्रामा बनेको छ। अब तिमी बच्चाहरू कदम कदम श्रीमतमा चल्नुपर्छ। अब तिमी बच्चाहरू के गर्नुपर्छ? कदम कदम। अहिलेसम्म मलाई गाली गर्दै आयौ, अब कदम कदम तिमी मेरो श्रीमतमा चलेर त आफूले गरेको गालीलाई मेटाऊ भन्नुहुन्छ बाबा। र अझै पनि त्यो श्रीमतमा चल्दैनौ भने झन् डिसर्भिस गर्छौ। पहिला गाली गर्दै आयौ, अब श्रीमतमा चल्दैनौ भने झन् डिसर्भिस गर्छौ। त कदम कदम के गर्न पर्यो? श्रीमतमा चल। बाबाले राम्रो मत दिनुहुन्छ, मायाले नराम्रो मत दिनुहुन्छ, त्यसैले खबरदार रहने गर। मेरो बनेर फेरि कुनै विकर्म गर्यौ भने 100 गुणा दण्ड पर्छ। योग बलद्वारा फेरि शरीर पनि पवित्र मिल्नेछ। सन्यासीहरूले त भनिदिन्छन् आत्मा निर्लिप्त छ, बाँकी शरीर पतित छ, त्यसैले गङ्गा स्नान गर्छन्। अरे आत्मा सच्चा सुन छैन भने गहना सच्चा सुनको कसरी बन्छ?
नक्कली बन्छ।
त आत्मा नै पवित्र चाहियो नि। यस समयमा 5 तत्त्वहरू पनि तमो प्रधान छन्। यो तिम्रो रुहानी सरकार सर्वोच्च हो, तर हेर तिमीलाई सेवा गर्नको लागि 3 पाइला पृथ्वी पनि मिल्दैन। यो सर्वोच्च सरकारलाई हैन सेवा गर्नको लागि 3 पाइला पृथ्वी पनि मिल्दैन। फेरि तिमीलाई मैले विश्वको मालिक बनाउँछु, विश्वको बादशाही यस्तो दिन्छु जहाँ कसैले पनि खिटपिट गर्न सक्दैनन्। आकाश सागर आदि सबैको मालिक बन्छौ, कुनै पनि हद रहँदैन हैन। आकाश सागर कहीँ पनि पार्टिसन हुँदैन। अहिले त आकाशमा नि पार्टिसन, समुद्रमा पार्टिसन, जमिनमा पार्टिसन छ नि। तर सत्ययुगमा कुनै पनि प्रकारको हद विभाजन, यहाँदेखि यहाँसम्म मेरो, यहाँदेखि यहाँसम्म तिम्रो, यहाँदेखि यहाँसम्म फलानाको भन्ने हुँदैन। कहीँ पनि कुनै विभाजन हुँदैन। त बाबा भन्दै हुनुहुन्छ तिमीलाई विश्वको मैले मालिक बनाउँछु, विश्वको बादशाही दिन्छु। अहिले त बिल्कुलै कंगाल बनेका छौ, अब फेरि तिमी विश्वको मालिक बनिरहेका छौ, त्यसैले श्रीमतमा चल्नुपर्छ। बाबाले कति शिक्षा दिइरहनु भएको छ। विश्वको मालिक बनेका छौ, त्यसैले के गर्नुपर्छ? के गर्नुपर्छ? श्रीमतमा चल्नुपर्छ। श्रीमतमा चलेनौ भने मर्यौ, मर्यो बराबर त भयो नि त। बाबाको श्रीमतमा नचलेपछि त के भयो त? कल्याण त भएन उसको, मर्यौ। मायाको भूतले राम राम साथ छ भन्दै घर लिएर जान्छन्। मायाका भूतले लिएर जान्छन्, सजाय धेरै कडा खानेछौ। यता मायाका भूतले समातेर झ्याङकुटी झ्याइ पार्दै लाने भए हैन, अनि फेरि उता सजाय पनि खान पर्यो, अनि उता गएर फेरि पद पनि कम भयो, जताततै के भयो त? घाटै घाट हैन। त्यही भएर हैन मायाका भूतहरूले लैजाने, भूतहरूसित जाने हो र? श्रीमतमा चल्यौ भने त भूतले लान्छन् भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानीलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई गुड याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, प्यारसँग यज्ञको सेवा गरेर, प्यारसँग यज्ञको सेवा गरेर, सेवा पनि प्यारले गर्नु पर्यो कि करले होइन। ए सकेन भने गरी करले गर्नु भएन कि होइन। कसरी गर्नु पर्यो? प्यारले गर्नु पर्यो, खुसी भएर गर्नु पर्यो। प्यारसँग यज्ञको सेवा गरेर कदम कदममा श्रीमतमा चलेर, कदम कदममा श्रीमतमा चलेर बाबासँग मन इच्छित फल, बाबासँग मन इच्छित फल अर्थात् विश्वको बादशाही लिनु पर्छ। के भन्नु त बाबाले? प्यारसँग यज्ञको सेवा गरेर कदम कदममा श्रीमतमा चलेर बाबासँग मन इच्छित फल अर्थात् विश्वको बादशाही लिनुपर्छ। 2 नम्बर, विनाश त हुनु नै छ। विनाश त हुनु नै छ। त्यसैले आफ्नो सबै थोक सफल गरिहाल, हैन, आफ्नो सबै थोक सफल गरिहाल। पैसा छ भने सेन्टर खोलेर अनेकौंको कल्याणको निमित्त बन्नुपर्छ, हैन। विनाश त हुनु नै छ, हैन र? विनाश हुन्छ हुन्न होला? विनाश त हुनु नै छ। त्यसैले आफ्नो सबै थोक सफल गरिहाल। पैसा छ भने सेन्टर खोलेर अनेकौंको कल्याणको निमित्त बन्नुपर्छ। बाबा वरदान दिनुहुन्छ, मनसाद्वारा तीव्र गतिको सेवा गर्ने बाबा समान मर्सीफुल भव। मनसाद्वारा तीव्र गतिको सेवा गर्ने बाबा समान मर्सीफुल भव। विस्तार छ। संगम युगमा बाबाद्वारा जे वरदानको खजाना मिलेको छ, संगम युगमा बाबाद्वारा जे वरदानको खजाना मिलेको छ त्यसलाई जति बढाउन चाह्यो त्यति अरूलाई दिँदै जाऊ। बढाउन चाहन्छौ भने के गर?
बढाउनु दिँदै जाऊ अरूलाई,
हजुर, अरूलाई दिँदै जाऊ।
अरूलाई पनि दिँदै जाऊ।
अरूलाई दिएपछि मात्रै बढ्छ यो,
आफूले मात्रै राखेर भएन।
आफूले मात्रै राखेर त कहाँ हुन्छ, त्यो सडेर जान्छ, बढ्दैन, सड्छ। अरूलाई दियो भने बढ्छ, आफूसित मात्रै राख्यो भने सड्छ। बिउ हुन्छ नि, बिउ टालोमा पोको पारेर डिब्बाभित्र राखेर राखिराख्यो भने के हुन्छ बिउ?
सर्छ, उम्रिँदैन, रोपेपछि सिद्धि
अब जमिनमा रोप्यो भने के हुन्छ?
उम्रिन्छ,
अन्त जमिनमा अरूलाई बाँड्ने भनेको
जमिनमा छरिदियो भने के हुन्छ?
उम्रिन्छ,
उम्रिन्छ मात्रै।
फल्छ,
कति फल्छ?
फुल्छ, उम्रन्छ,
कति फल्छ? एउटा बिउबाट कति फल्छ? एउटा मकैको गेडो रोप्यो भने कतिवटा घोगा लाग्छन्,
एउटा दुई तिन
पोका
अनि त्यो घोगामा कतिवटा दाना हुन्छन्,
धेरै हुन्छन् त।
अनि त्यही मकैको बिउलाई टाला पोको पारेर बक्सा राखिरहनु भने कति हुन्छ?
फुल्छ, फुल्छ, सिद्धि केही पनि भएन, केही नि भएन, त्यो सिद्धि
फुट्दै मात्रै त्यस्तै हो।
अनि त्यो बाबाले यहाँ पनि के भन्नुभयो त?
त्यही हो।
जे खजाना बाबाद्वारा मिलेको छ त्यो खजानालाई हैन बढाउँदै जाऊ। बढाउनको लागि के गर? अरूलाई दिँदै जाऊ। त्यसलाई बढाउन चाहन्छौ भने त्यति अरूलाई दिँदै जाऊ। त जसरी बाबा मर्सीफुल हुनुहुन्छ त्यसै गरी बाबा समान मर्सीफुल बन। बाबा मर्सीफुल, बाबा दयाको सागर, रामदिल हुनुहुन्छ, रामदिल बाबा हुनुहुन्छ, दयामा रहममा फुल सागर हुनुहुन्छ। त्यस्तै बाबा समान तिमी पनि दयाको सागर बन, रहमदिल बन। केवल वाणीबाट होइन, आफ्नो मनसा वृत्तिद्वारा, वायुमण्डलद्वारा आत्माहरूलाई आफूले प्राप्त गरेको शक्ति देऊ। हैन, केवल हैन वाणीबाट मात्रै होइन, आफ्नो मनसा वृत्तिद्वारा, वायुमण्डलद्वारा आत्माहरूलाई आफूले प्राप्त गरेको शक्ति देऊ। थोरै समयमा सारा विश्वको सेवा सम्पन्न गर्नु छ। थोरै समयमा सारा विश्वको सेवा सम्पन्न गर्नु छ भने तीव्र गतिले सेवा गर। जति स्वयंलाई सेवामा व्यस्त राख्छौ त्यति सहज माया जित पनि बन्छौ, हैन। जति आफूलाई सेवामा व्यस्त राख्छौ त्यति सहज मायाजीत पनि बन्छौ, हैन। त बाबाले भन्नुहुन्छ मायाजीत बन्नुको लागि आफूलाई सेवामा व्यस्त राख। जति छिटो सेवा गर्छौ, जति तीव्र गतिले सेवा गर्छौ, त्यति सारा विश्वको सेवा थोरै समयमा सम्पन्न हुन्छ। र थोरै समयमा धेरै सेवा गर्नको लागि हैन वाणीबाट मात्रै होइन, मनसाद्वारा, वृत्तिद्वारा, वायुमण्डलद्वारा आत्माहरूलाई आफूले प्राप्त गरेको खजाना बाँड्दै जाऊ। बाँड्दै गएपछि बढ्दै जान्छ, बढ्दै गएपछि सेवा पनि वृद्धि हुँदै जान्छ। स्लोगन: आफ्नो सन्तुष्ट र खुसीले सम्पन्न जीवनद्वारा, आफ्नो सन्तुष्ट र खुसीले सम्पन्न जीवनद्वारा हर कदममा सेवा गर्ने वाला नै सच्चा सेवाधारी हो। आफ्नो सन्तुष्ट र खुसीले सम्पन्न जीवनद्वारा हर कदममा सेवा गर्नेवाला नै सच्चा सेवाधारी हो। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, बाबा आउनुभएको छ तिम्रा सबै शुद्ध कामना पुरा गर्न। रावणले अशुद्ध कामना पुरा गर्छ र बाबाले शुद्ध कामना पुरा गर्नुहुन्छ। अच्छा, ओम शान्ति।
ओम शान्ति।